हाम्रो गोकर्णेश्वर नगरपालिकामा वृद्ध बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ र वृद्ध बुवा आमाहरूले हामीलाई आशीर्वाद दिनुभएको भएर हामी आज यो ठाउँमा छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो कुरालाई हामीले अघि बढाउँदै हामीले जुन गोकर्णेश्वर नगरपालिकाले वृद्ध भएको बा आमाहरूको उपचारको लागि पनि हामीले नगरपालिका र मेडिकल कलेजसँग समन्वय गरेर उपचारको लागि नै हामीले 70% डिस्काउन्ट गरेर कार्यक्रम राखेका छौँ र जुन हाम्रो वृद्ध बा आमाहरू केही गरी लडेर हड्डीमा केही चोटहरू पर्यो भने पनि हामीले अर्थोपेडिकसँग पनि सम्झौता गरेर 65 वर्षभन्दा माथिका बुवा आमाहरूको उपचारको लागि 50% डिस्काउन्ट कार्यक्रममा हामीले सहमति गरेका छौँ र जुन हामीले वृद्ध बा आमाहरूको लागि गोकर्णेश्वर नगरपालिकामा जुन हाम्रो स्वास्थ्य बिमा कार्यक्रम छ, स्वास्थ्य बिमा कार्यक्रम गर्नुहुने बुवा आमाहरूको परिवारले 5 जनासम्म निःशुल्क स्वास्थ्य बिमा पाउने पनि हामीले कार्यक्रम चालु गरिसकेको छ र कतिजनाले लिई पनि सक्नुभएको छ। त्यो सँगसँगै वडाले पनि हाम्रो वडामा रहनुभएका जुन हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामीले तीर्थ भ्रमण, तीर्थयात्रा सहित तीर्थयात्रा जाने बेलामा जान नभ्याउनु भएको, नसक्नु भएको बुवा आमाहरूको लागि आज वडा नम्बर 5 ले चाहिँ यो न्यानो कपडाले सम्मान गर्ने भनेर उहाँहरूले कार्यक्रम राख्नुभएको छ। यो वडालाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीले जस्तो हाम्रो आफ्नो घर परिवार हाम्रो ठाउँमा चाहिँ जुन वृद्ध आमा बाहरूलाई सम्मान गर्नु सकेन भने हामी जुन ठाउँमा रहन्छ त्यो ठाउँमा रहेको औचित्य हुँदैन भन्ने कुरालाई हामीले अगाडि बढाउँदै आज यो सम्मान कार्यक्रम राख्नुभएको छ र यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बा आमाहरूलाई म फेरि के भन्न चाहन्छु भने उहाँहरूको स्वास्थ्य दीर्घ आयुको कामना गर्दै यस्तो सम्मान कार्यक्रममा हजुरहरूको अर्को वर्ष पनि सहभागी हुनलाई हजुरहरूको स्वास्थ्यको म शुभकामना व्यक्त गर्न चाहन्छु र म यति भन्दै मेरो मन्तव्य अन्त गर्दै सबैलाई फेरि नमस्कार गर्न चाहन्छु।